Hello guys, welcome back to my channel and it's me Su Ripes र म हौँ तपाईँहरूको आफ्नै साथी जस्तो युट्युबर। सो आज पनि म एउटा उपस्थित भइसकेको छु एउटा नयाँ रियाक्सन भिडियोको साथमा र आज हामी नेपाली कमेडी भिडियोलाई रियाक्ट गर्दैछौँ जसको टाइटल छ नेपाली इन तरकारी बजार। तरकारी किन्न जाँदाखेरि नेपालीहरूले के के कुराहरू गर्छन् भन्ने कुरा यसमा दिएको हुनुपर्छ। सो यो भिडियो चाहिँ जेरी लिम्बूले आफ्नो च्यानलमा राखेका छन्। यदि तपाईँले ओरिजिनल भिडियो हेर्नु भएको छैन भने पहिला ओरिजिनल भिडियो हेरेर आउनुहोला अनि मात्र यो भिडियोमा आउनुहोला है त। ओके, तपाईँ र म मिलेर यो रियाक्सन भिडियो सँगै सुरु गरौँ है।
ए टमाटर 20 रुपियाँ केजी, 20।
ओ
अरे दाइ बिस्तारै बोल्दा पनि सबले सुन्छ क्या, बिस्तारै बोल्नु न यार।
भइहाल्छ नि। ए
यो पसलेहरू छ के अलिकति उनीहरूको आवाज पनि ठुलो हुने के होइन। ए साग आयो, सब्जी आयो, आलु आयो होइन, आवाज।
टमाटर 20 रुपियाँ केजी, 20 रुपियाँ केजी, आउनु आउनु टमाटर 20 रुपियाँ केजी, आउनु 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 20 रुपियाँ।
आउनु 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 सब्जी पसले ब्याटल।
ओ दाजु यता आउनु, लानु प्याज किलोको मात्र 100 रुपियाँ।
ओ दाजु यता आउनु, लानु त्योभन्दा सस्तोमा सब्जी।
साँच्ची? सही हो।
ओ दाजु यता आउनु, लानु प्याज किलोको मात्र 100 रुपियाँ।
ओ दाजु यता आउनु, लानु प्याज 1 किलोको 60 रुपियाँमा।
ओ दाजु यहाँ आउनु, लानु 1 किलोको मात्र 50 रुपियाँ।
ओन्ली 50 रुपियाँमा।
ओ
ओ दाजु
हामी कस्टमरहरूलाई चाहिँ जहाँ सस्तो हुन्छ त्यही नै जानुपर्छ।
तपाईँ कस्तो सलमान खान जस्तो हेन्सम हुनुहुँदो रहेछ, यता आउनु न।
ओ ओ ओ
हो र, यता जान्छु।
अरे दाजु के को सलमान खान, हजुर त हेन्समको माल राजेश हमाल हुनुहुन्छ।
है सही कुरा, सही कुरा। यता
ए दाजु यता आउनु, मेरो सब्जी फ्रेस छ।
ए दाजु यता आउनु न, यसको सब्जी भन्दा मेरो सब्जी फ्रेस छ।
होइन दाजु यता आउनु। ए दाजु मेरो फ्रेस छ यार,
ए दाजु यो कालेको सब्जी पनि छैन, यता आउनु न भाइ,
दाजु मेरो फ्रेस छ क्या।
ए चर्मासलहरू तिनजनाको सब्जी।
ओ ओ
यता आउनु न सब्जी लिन।
ए दिदी यता आउनु, ए दिदी यता आउनु, यता आउनु, सब्जी लिन, यता आउनु, यता आउनु, यता आउनु।
ए दिदी यता आउनु न सब्जी लिन, यता सब्जी
टिकटक सब्जी।
दाइ आधी किलो आलु।
ए ट्याप ट्याप गरौँ, ट्याप ट्याप गरौँ, ए डबल
मैले एउटा टिकटक वालीको चाहिँ देखाएको थिएँ क्या, उसले चाहिँ पसलमा बसेर तरकारीहरू बेच्नु सट्टा पुरा टिकटकहरू बनाएर युट्युबमा चाहिँ भाइरल छ है।
tap double tap double.
त्यसकै ट्रोल हुनुपर्छ यो।
ओ दाइ आलु क्या?
ए हेन्सी भाइ जाए, हेन्सी भाइ जाऊ। अब म ए एकछिन न भाइ, मेरो यहाँ लाइभ म्याच चलिरहेको छ कि, एकछिन पख न।
ओ दाइ आलु। अरे यार दाइ।
ए लु एउटा रोज आयो, रोज आयो, रोज। ए साँच्ची भाइ तिमीलाई आलु होइन?
अँ दाइ, अनि प्याज कसरी छ?
ए टाकन टुकुन टाकन टुकुन टाकन टुकुन टाक्का।
ओ दाइ प्याज कसरी छ?
भाइ तिमी के चाहन्छौ म भाइरल नहौ? भाइ एउटा गरिब दुखी
भाइरल त सबैलाई हुनुपर्छ है।
मेरो नि सपना छ भाइ, भाइरल भएर एउटा म्युजिक भिडियो गर्ने, एउटा गरिब
हो, मेरो पनि एउटा भाइरल हुने सपना छ, युट्युबमा मोनिटाइज भएर पैसा कमाउने है। त्यही कारणले गर्दा च्यानललाई लाइक सेयर सब्सक्राइब गर्नु होला।
दुखीको यो सपना पनि पुरा नहोस्।
त्यस्तो होइन नि दाइ।
यदि मेरो पनि सपना पुरा गर्न चाहनुहुन्छ भने सब्सक्राइब ठोकिहाल्नु है, ढिलो नगरिकन ठोकिहाल्नुहोस्।
त्यसमा एकछिन मलाई टिकटक बनाउनु देऊ यहाँ। भाइ बरु एकछिन फोन पक्रिदेऊ न ल, टिकटक बनाउँछु, पक्रिदेऊ त लु त।
हेत्तेरिका म पक्रिँदिनँ।
एउटा गरिब दुखीले आफ्नो सपना पनि पुरा नगरोस्।
हस् दाइ पक्रिन्छु पक्रिन्छु। अब भयो होइन दाइ?
अँ भाइ भयो भयो।
प्याज कसरी छ दाइ?
1 किलोको 500 रुपियाँ भाइ।
500 रुपियाँ।
अँ भाइ मेरो टिकटकमा 1000 फलोवर छ, अनि तरकारीहरू फेमस छ, अनि त्यसैले महँगो छ नि।
बाघ आवाज चाहिँ पाइदिए,
एउटा गरिब दुखीले सब्जी बेचेर पनि पैसा नकमाओस्।
ल्याम्टा आवाज।
ए अचम्मै छ। ए टिकटक लाइभ गर्छु बरु।
नो मेन सब्जी बजार
किन जानु म? दाइ सब्जी छ?
भाइ सब्जी पसलमा के सब्जी नभएर के राजेश दाई हुन्छ नि त।
आधी केजी टमाटर दिनु न।
ल भाइ छान।
छान्न आउँदैन।
राम्रो टमाटर
मलाई पनि यो तरकारीहरू किन्न जाने बेलामा राम्रो राम्रो लिएर आ भन्नुहुन्छ, तर छान्न आउँदैन के। अब कहिलेकाहीँ यसो रातो देखिन्छ टमाटर, किन्न गयो होइन, यो त गिलो भयो होइन, अलिकति रातो त ल्याउनु हुँदैन थियो, अलिकति कच्चा ल्याएको भए हुन्थ्यो, अलिक धेरै समयसम्म टिक्छ है। जे गरे पनि सुख छैन, यहाँ नि यस्तै हुन्छ होला।
कस्तो हुन्छ?
ए भाइ टमाटर जिउँदै छ त,
दाइ राम्रो टमाटर कस्तो हुन्छ हौ?
गोलो र रातो भएको राम्रै टमाटर हुन्छ भाइ।
दाइ वाइफाई छ?
ए बक्लोल कहाँ से वाइफाई हुन्छ रे?
Data data.
Data
राम्रो टमाटर छान्नु लागि तपाईँले टमाटर
छुनुपर्छ, छाती गर्नुपर्छ, गिलो गिलो हुनुपर्छ टमाटर, गिलो गिलो टमाटर शरीरलाई राम्रो हो, टमाटर रातो हुनुपर्छ, एकदम हरियो हुनु हुँदैन, एकदम रातो हुनुपर्छ।
कति भयो दाइ?
60 भयो भाइ, 60, 60 हो।
60 भनेको
नेपाली भएर नेपाली आउँदैन,
हेली पाउँदैन हो।
तँदेखि क्षेत्र ग्यासम्म गाली आउँछ, सुनाइदिउँ नेपाली।
भो भो पर्दैन आज भोलिको गुच्चाहरू पनि। पापा चाइला न
ए सब्जी मम्मी,
अब यसले गाली खान्छ है, यसले यो किनेको भएन भनेर। है कस्तो लिएर आएको,
टमाटर खतरा छ नि मम्मी, मैले छानेको त खतरा नि।
गिलो ल्याएस् भन्ने होला। ओ
साले बज्या, तँलाई बजारदेखि टमाटर मात्रै ल्याऊ भनेको थिएँ, भरे टमाटर खाना आन्छ साले।
अब फेरि के भयो?
अरू हरियो सब्जीहरू पनि ल्याउनु पर्दैन
ओहो, यो चाहिँ ठ्याक्क मेरो मम्मीले पनि गर्नुहुन्छ क्या, यो लिएर आ भन्नुहुन्छ, अनि त्यो ठ्याक्क लिएर आयो, अनि यो मात्रै लिएर आउनु त, योसँग अरू पनि ल्याए हुन्थ्यो नि, कि बरु पुरै लिस्टै दिएर पठाउनु पर्छ नि होइन।
टमाटरको सब्जी नि मिठै हुन्छ है।
तँलाई त। कुच्चो कहाँ गयो?
मिटिङ एक्सन सब्जी बजार, ला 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 ला।
साले बोक्सी त।
साले बोक्सा त।
दाइ आलु छ?
छ नि भाइ, छ नि बहिनी।
दाइ साग छ?
अँ दाइ यो मान्छेलाई थोरै साग दिनु, अनि आँखा देख्छ अनि थाहा पाउँछ कस्तो राम्रो मान्छे घुमाएछु भनेर।
ओ
दाइ यो मान्छेलाई फलफुल दिनु, बिमार छ जस्तो छ, खुबै आफूलाई राम्रो सोच्दा रहेछ, काहीँ नभएको।
दाइ यो मान्छेलाई थोरै प्याज दिनु, म जस्तो राम्रो मान्छेको आँखाबाट धेरै आँसु झारेको छ यसले, प्याजले गर्दा यसको आँसु त थोरै झरोस्।
दाइ यसलाई मुला दिनु, मुला जस्तो मान्छेलाई मुलै ठिक हुन्छ।
होइन यो भाइ बहिनीले होइन एकअर्कालाई चिन्छ कि क्या हो?
दाइ यो मान्छेलाई अङ्गुर दिनु।
दिनु दाइ दिनु, अङ्गुर दिनु, किनकि यो अङ्गुरसँग पहिला यो अङ्गुर थियो।
दाइ यो बैगुनीलाई बैगुन दिनु।
दाइ यो पदुवालाई अदुवा दिनु त।
दाइ यो हात्तीलाई नसपाती दिनु।
दाइ यो सुकेको बाख्रालाई काँक्रा दिनु त।
ओए जिम जान्छु म, बढी छ कसरी सुकेको
ओ बढी छ
म नि जिम जान्छु, स्लिम छु, कसरी हात्ती भए?
दाइ यसलाई दिनु मटर, किनकि यो बोक्सी गर्छु अब म मर्डर।
मर्डर।
दिनु अन्डा, किनकि यो बोक्सालाई हान्छु अब म डन्डा।
ए चुप दुवैजना। होइन तिम्रो भाँडाकुटी खेल्न बस्यो हो क्या हो? डन्डा अन्डा मोटर सटर के हो?
दाइ मटर सटर होइन, मटर र मर्डर चाहिँ हो।
तेरो मोटर सटर अब लगाउँछु दोकानमा सटर।
नाइस वान दाइ, नाइस वान।
चुप, तिमीहरू दुवैजना यहाँबाट जाऊ, बेच्नु छैन मलाई सब्जी सब्जी।
यो सब तैँले गर्दा भएको बोक्सी।
त बोक्साले चाहिँ गर्दा हो।
निस्किन्छु कि तिमीहरूलाई म। सालेहरू।
So off
सब्जी
Oh, you mean vegetables? Yeah.
vegetables, yeah yeah.
Vegetable.
Actually, I don't go to the market. No.
Same here,
I
Sorry,
just online order it. Touch it, order it. I just vegetables order.
order.
same here,
I don't like to go to the market. So it's like very धुलो मैलो क्या, मलाई मनै पर्दैन जानु।
same here. I don't like sabji bazaar, very very मान्छेले भरिएको, I don't like.
Yeah, bro, I don't like that धुलो मैलो and crowded people.
Yes yes,
Yeah, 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 man.
ब्रोहरू झापाबाट हो?
हो यार, कसरी थाहा
we are Jhapali भन्।
थाहा भइहाल्छ नि।
झापालीहरू चाहिँ पुरा गफ दिनमा माहिर हुन्छ है।
तर I don't like यार सब्जी बजार, very crowded, very
यदि झापालीहरू हुनुहुन्छ भने please comment down।
dirty. Yeah, yeah, yeah.
Yeah very dirty.
Yeah, I have some standards, like you know, I have some standards.
पछाडिको त्यो फेरि बहिनीले पुरा भिडियो खिचेको हेरिरहेको छ है एकचोटि हेर्नु है। यो पछाडिको बहिनीले यहाँ के भइरहेछ, यो के भइरहेछ, यहाँ के भइरहेछ।
Like you know, I have some standard.
Yeah I also have some standard bro, some standard.
I don't like sabji bazaar
Standard.
तेरो नि देखेँ स्ट्यान्डर्ड।
साले झापालेहरू गफाडी हुन्छ भनेको रहेछ।
हो रहेछ।
साले त पनि त झापैबाट हो।
ए लानुहोस् लानुहोस् सस्तो सब्जी।
ए दाइ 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 यहाँ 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 ए ए ए दाइ यहाँ यहाँ
ए दाइ दाइ मलाई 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 दाइ मलाई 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 दाइ मलाई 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 दाइ मलाई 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 मलाई
यहाँ के भइरहेछ, मम्मी डिस्काउन्ट।
दाइ कति भयो?
1 केजीको 80 हो भाइ।
कसरी 80 भयो?
मलाई चाहिँ किन कुट्नु भएको मम्मी?
दिदी 1 किलो आलुको 80 नै हो।
लु धेरै भयो 80 त, 50 दिन्छु।
अरे भाइ हेर्नु न के भन्नुहुन्छ तपाईँको मम्मीले।
अन्त
त्यही भएर तरकारीहरू किन्न, कुनै सपिङहरू किन्नलाई चाहिँ मम्मीलाई लिएर जानु होला, एकदमै सस्तो डिस्काउन्ट पाइन्छ है। तर लाज चाहिँ लाग्छ फेरि मलाई चाहिँ यो डिस्काउन्ट दिने बेलामा अलिकति मुख छोपेर बस्नुपर्छ।
मम्मी कस्तो कुरा गर्नुहुन्छ?
त को कोलाई मैले जनाएको घुसले तैँले मेरो कुरा सुन्नुपर्ने हो कि कसको?
दिदी यतिमा त हुँदैन,
म हेर्छु कसरी हुँदैन, यत्रो महँगोमा भिराउन खोज्ने, दिनमा 50मा दिनु,
कहाँ मिल्छ हौ दिदी यतिमा?
मम्मी त्यतिमा मिल्दै छैन भन्दैछ त, 80 नै दिनु न त।
तेरो थुत्तुनाले कुचाइदिन्छु।
ए मेरो ह्यान्डसम दाइ 50मा दिनु न यार।
यतिमा त मिल्दैन
हामीलाई ठग्नु नखोज्ने, चुप्प लागि 50मा दिनु। हामीलाई बजारमा आलु कसरी छ भन्ने थाहा छैन भनेको।
दिदी, त्यतिमा त मरिगए नि हुँदैन।
हेर्नु त तपाईँले गर्दा मेरो छोरा उडेको त्यही 50मा नपाएर
होइन म चाहिँ कतिखेर रोएँ म?
रुन्थिस् कि अझै हेर्नु त तपाईँले गर्दा मेरो छोरा रुँदैछ, 50 गर्नु है।
कहाँ दिदी, मेरो आँखा छैन, मिल्दैन 50मा त।
अन्तिम 40 40मा गर।
लौ दिदी, 50मा नमिलेको 40मा कसरी मिल्छ?
मिलाउन भाइ,
मिल्दैन दिदी।
मिलाएपछि जे नै मिल्छ।
मेरो ल 50मा गर।
ए हस् दिदी, लान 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 लान।
ओ
दाइ दुई चारवटा आलु थपिदिनु न है।
मम्मी यार तपाईँ त खतरा हुनुहुँदो रहेछ यार।
आमा हो आमा,
सब्जी सस्तोमा लाने
ए आमा, यत्रो महँगो दाइ?
भाइ अहिले 1 केजी आलुको यति नै छ यार।
धेरै महँगो भन्नुभयो क्या दाइ?
अरे भाइ यति नै छ, लाने भए लैजाऊ, नलाने भए नलैजाऊ।
के साह्रो महँगो यार।
भाइ
यस्तो हो क्या, अब महँगो छ भने छोडिदिने, त्यसपछि पसलेहरू ए आउनु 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 सस्तोमा दिन्छ, आउनु आउनु आउनु, यो पनि एउटा तरिका हो है। त्यही होला।
सस्तोमा सब्जी चाहियो?
हजुर चाहिँ को हो?
म जेनु जेनु ब्लग।
जेनु ब्लग
के हजुरलाई चिन्छु म?
म जस्तो राम्रो केटीलाई कसले चिन्दैन हौ? आफ्नै छ नि त पारा मेरो।
पारा मेरो,
तिमीलाई सब्जी सस्तोमा चाहियो कि चाहिएन?
हजुर चाहियो।
एउटा ट्रिक छ, त्यो युज गर, सब्जीहरू सस्तोमा पाउँछौ तिमीले।
कुन ट्रिक?
10 रुपियाँ देऊ।
त्यही होला, मैले भनेको ट्रिक होला रे।
ट्रिक चाहिँ यो हो कि भाइ,
यो ट्रिक काम गर्छ र?
राति राति लानु।
दाइ सब्जी कसरी?
सस्तोमा लैजाऊ भाइ, सस्तोमा। कुन सब्जी लान्छौ? बरु सबै लैजाऊ, मिलाएर दिन्छु।
दाइ 1 केजीको आलु कसरी?
मात्र 30 रुपियाँ भाइ, लैजाऊ भाइ, लैजाऊ लैजाऊ।
साँच्ची दाइ?
राति भइसक्यो यार भाइ, ढिलो भइसक्यो, लैजाऊ भाइ लैजाऊ। के के लान्छौ मिलाएर दिन्छु सबै यार।
सही हो सही हो, मलाई दिनु त के
ओ ल
सब्जी सस्तोमा पायौँ नि।
एकदम दिदी एकदम।
मैले भनेको थिएँ नि सब्जीहरू रात हुने हुने बेला किन सस्तोमा दिन्छ भनेर।
दिदी तपाईँको आइडिया त खतरा रहेछ यार।
आफ्नै छ नि त पारा मेरो।
पारा मेरो, पारा आफ्नै छ ल,
दिदी तपाईँले त अघि दिन्छ नि सब्जी किन्नुभयो त, अहिले चाहिँ किन नकिन्नु भएको दिदी?
त्यो तिमीले घर गएर थाहा पाउँछ भाइ।
घर गएर थाहा पाउँछु।
ल म गएको।
पुगेको भरे क्या हो
साले गदा सबै सब्जी बिक्री लिएर आइस।
झन् पैसा बचाइदिएर सस्तोमा ल्याएको राम्रो भन्नु त कहाँ हो, उल्टै।
दिमाग छैन तेरो, सस्तो भएर के गर्नु सबै सब्जीहरू बिग्रेको भएपछि।
झन् मैले यस्तो दिमाग लगाएर सब्जी सामसाम बेला किनेको सस्तो पाइन्छ भनेर आफ्नो दिमाग युज गरेर आफ्नो पारा युज गरेर क्या मम्मी, आफ्नै छ नि त पारा मेरो।
पारा।
केटोको पारा साले सुरु सुरुमा राम्रो सब्जीहरू अरू मान्छे लग्दैन, लास्टमा लगाउनु भनेको त्यही बिग्रेको। सबै पैसा खेर गयो त कुकुरले गर्दा। तँलाई अब देखाउँछु मेरो पारा।
राम धुलाई
यिनीहरूले नबिर्सी, बुझिस्?
बुझिनँ, तपाईँ जानु।
अब बुझिस् होइन?
अँ बुझेँ।
ल पैसा।
एउटा नियम झिक्नु पर्ने क्या, ठुलो भएको छोरालाई कुट्नै नपाउने भनेर।
2 hours later.
जिन्दगीको
अनि सब्जी ल्याइस् त?
बजारमा सब्जी नै थिएन।
सब्जी बजारमा सब्जी नपाएर के सुन पाउँछौ त? खोइ सब्जी?
ए त्यो बजारमा यत्रो लाटे भएको छोरालाई पनि अझै हात हाल्छ यार। थोरै पानीपुरी पनि खाइदिउँ होला हौ,
खाइदिउँ खाइदिउँ।
थोरै चटपटे नै खाइदिउँ होला हौ, थोरै अझै खाउँ होला हौ। यस्तो भएको थियो क्या मम्मी।
साले गदा त केही कामको छैनस्।
मम्मी सुन्नु न, मेरो पैसा दिनु न, बजारमा गएर के के खाएर आउँछु।
के साले यत्रो घिचेर आएर अझै गएनस् तँलाई त म।
Two different life.
यार जिन्दगीमा एउटा गाडी चाहिँ हुनैपर्ने रहेछ। के जिन्दगी पाएछ यार। त्यो बाउलाई एउटा गाडी किने मागेको यार, त्यो पनि किनिदिनु भएन यार सुड्डोले। यस्तो थोत्रो बाइक चढ्नु परिरहेछ यार जिन्दगी यार। साला यो दुई पाङ्ग्रेमा त केटी नै पटिँदैन रहेछ यार। केटी पटाउनलाई त चार पाङ्ग्रे चाहिने रहेछ।
गाडी नै चाहिन्छ।
झन्डो हो यार जिन्दगी पनि।
के डिस्टर्ब भयो। पहिला हामी सानो सानो हुँदाखेरि यो बाइक भयो भने चाहिँ केटी पटिन्छ यार भन्थ्यो क्या। ओहो होइन, कलेज लाइफमा हुँदाखेरि चाहिँ अब केटी पटाउनलाई त बाइक हुनुपर्छ पछाडि ट्याक्क राखेर होइन। तर अहिले थाहा भयो कि तर यो सबै कुरा चाहिँ फेक हो क्या।
ओके, म पनि पहिला पहिला यसरी सब्जीहरू लिन गइरहँदाखेरि चाहिँ कसरी ल्याउने, राम्रो सब्जी कसरी छान्ने भन्ने कुरा पनि थाहा हुँदैन थियो। अनि घरमा जहिले सोधेर जानुपर्ने होइन। अघि टमाटरको किन्न गएको जस्तो रातो हुनुपर्छ होइन, तर मैले किन्न जाने बेला चाहिँ रातो होइन, अब धेरै दिनसम्म अलिक टिकाउनु छ भने अलिक हर्रे हर्रे ल्याउने, अलिक कडा ल्यायो भने एक हप्तासम्म टिक्छ। अब रातो ल्यायो भने त आजको भोलि नै बिग्रिन्छ। अनि यहाँ एउटा ट्रिक रहेछ, राति गयो भने चाहिँ सब्जीहरू सस्तोमा पाइन्छ, त्यो पनि एउटा हुन चाहिँ हो। तर के हुन्छ भन्दा बिहान गयो भने चाहिँ राम्रो राम्रो छान्न पाइन्छ, तर बेलुका गयो भने चाहिँ अलिकति कुहिएको होइन, त्यो भएपछि फेरि गाली खाइन सक्ने सम्भावना हुन्छ। ओके, यदि तपाईँलाई यो भिडियो मन पर्यो भने मेरो च्यानललाई पनि लाइक सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला। र त्यतिन्जेलको लागि हामी अर्को भिडियोमा भेटौँला। यति भन्दै मेरो अमूल्य शब्द यहीँ टुङ्ग्याउँछु। हस्त नमस्कार।